हेलो नमस्ते, आज चाहिँ म यो पैसा बोकेर इटहरी बजार जान लागेको छु र किनभने आज मलाई एउटा मोबाइल किन्नु छ र त्यो मोबाइल लिएर मेरो बाबालाई दिनुपर्ने छ र हेर्दै गर्नुहोला। यो भिडियो चाहिँ मेरो युट्युबमा फर्स्ट भ्लग रहेको हुनाले तपाईहरु सबैजनाले माया गरिदिनु होला अनि सब्स्क्राइब गर्नु नभुल्नुहोला। हस् त धन्यवाद। Enjoy the video.
सारांश यानि कि मेरो छोरा, यो मेरो छोराको खुद्रुके आज फुटाउनु गइरहेछौँ। अनि फुटाउनु लागेको त मलाई फुटाउनु तरिका नआएर बुढीले सिकाइरहेछ, तलबाट फोड्नुहुन्छ, म चाहिँ माथिबाट यसरी फक्कै फुटाउनु पर्यो भनेको बुढीले होइन होइन तलबाट फोड्नु, तलबाट फोड्दा राम्रो हुन्छ भनेर भन्यो। त्यही भएर म पनि तल फोड्नु लागेको। फेरि यसो सोचेँ छोराको खुद्रुके छोरालाई फुटाउनु दिनु पर्यो भनेर छोरा फुटाउ लौ भनेको छोराले पनि लु बाबा म फुटाउँछु ल्याउनु भनेर हतकडी मागे, टक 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 हान्न थाल्यो। ल फुटाउ भनेर मैले पनि दिएँ। अब चाहिँ भयो बाबा तपाईँ आफै फुटाउनु भन्यो सारांश। ल ढोक त छोरा, यहाँबाट पैसा धेरै निक्लोस् भनेर ढोकाएँ छोरालाई। यहाँबाट निक्लेको पैसाले बाजेलाई एउटा मोबाइल किनिदिनुपर्छ है छोरा भन्दै गफ गर्दै हामीले चाहिँ खुद्रुके ट्याक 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 फोड्नु थाल्यौँ। फोडिसकेर ट्याक्कसँगले हेरेको यसो पैसा चाहिँ रहेछ है अलिअलि, धेरै नभए पनि यसो 4-5 हजार चाहिँ रहेछ। अब ट्याक्कसँगले अब यो पैसा लगेर बाजेलाई एउटा नयाँ फोन किनिदिनु जानु पर्यो। ट्याक्क खुद्रुके फुटाइसकेपछि 15,000 चाहिँ स्याट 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 गनेर गोजीमा हालेँ। अब 15,000सम्मको सस्तो मस्तो एउटा बाबालाई फोन चाहिँ किनिदिनु पर्यो भनेर 15,000 बोकेर लाग्यो अब इटहरीतिर। अनि सरर इटहरी चोकमा आइपुग्यो। अब इटहरी चोकमा कहाँ जाने भन्ने कुरा भयो। अब मसँग ट्याक्क रबिन भान्जा यानि कि हमले भान्जा पनि थियो पछाडि। अनि आउनु मामा मैले दिएछु दामी मोबाइल पसल, मेरो आफ्नै मान्छेको छ यहाँ मोबाइल पसल, हिँड्नु कतै नगई सिधै जानुपर्छ त्यहीँ भनेर भान्जाले फेरि गफ हान्दै हान्दै लग्यो मलाई मामालाई मुर्गा बनाएर। अनि ट्याक्क उसको आफन्तको दोकान त पर अन्तिममा रहेछ। अनि यसो हेरेको अनुहार पनि झन्डै हमलेसँगै मिल्ने खा मिल्ने रहेछ। ल अन्त ठिकै छ केही छैन यहीँबाट लगिदिउँ भनेर ट्याक्क उसले मोबाइल देखाउनु लाग्यो। 15,000सम्मको मोबाइल देखाउनु त दाइ भनेको ड्याङ्की ड्याङ मोबाइल त सब झार्नु थाल्यो। अनि यसो ह्याङ नहुने यसो अहिलेको नयाँ मोबाइल चले,
लेटेस्ट जमानाको लेटेस्ट मोबाइल देखाउनु त दाइ भनेको।
अहिले नयाँ नयाँ आएको सब राम्रो छ भाइ, यहाँ आएर तिमीलाई म सब देखाइदिन्छु, खोलेर पनि देखाइदिन्छु भनेर दाइले फेरि सब मोबाइलहरू ड्याङ्की ड्याङ खोल्नु थाल्यो। ल कुन छ मोबाइल त्यो मेमोरी पावर धेर भएको दाइ त्यो चाहिँ देखाउनु त, 128 जिबीसम्मको भनेको। दाइले त त्यही भुँडीमा पुसी पुसी देखाउनु खोज्यो। होइन दाइ योभन्दा त यो मोबाइल ठिक होला भनेर मैले यस्तो हेरेको। अनि 16 जिबी ऱ्याम 128 जिबी मेमोरी भन्छ त। अनि 16 जिबी ऱ्यामको चाहिँ कस्तो हुन्छ हौ दाइ भने 8+8 सुरुमा 8+ ऱ्याम रे, अनि त्यसपछि 8+ हुने रे त्यस्तो भन्यो। अनि खोइ दाइ त्यो हेरौँ त भनेर यसो मागेको। ल्याउ भाइ तिमीलाई म खोलेर देखाइदिन्छु भनेर दाइले त ट्याक्क मागेर ट्याङ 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 खोल्नु थाल्यो। अनि क्यामेराहरू पनि देखाउनु थाल्यो। ल भाइ हेर भन्यो। अनि मैले पनि यसो चेक गरेँ र मलाई पनि ठिकै लाग्यो। अनि त्यसपछि मोबाइल कति हो दाइ प्राइस भनेको 16,000 भन्छ। अनि गोजीमा चाहिँ फेरि 15,000 मात्रै बोकेर आएको छु घरबाट, तनाव भयो फेरि। अब दाइ यो 16,000 भयो भने 15,000मा दिनु नि, मसँग 15,000 मात्रै छ दाइ पैसा, के गरौँ दाइ भनेको। दाइले त वारेन्टी कार्ड राखिदिन्छु भाइ, भोलि पर्सि लिएर आऊ न अनि वारेन्टी कार्ड लगेर जाऊ पो भन्छ। नभए कसैलाई त्यो मोबाइल ब्याङ्किङ गर्नु लगाइदेऊ न, यहाँ मोबाइल ब्याङ्किङ पनि हुन्छ मेरोमा भन्छ। त म चाहिँ फेरि 15,000मा लानु सोचेको, फेरि 15 होइन भाइ होइन 15,000 त मेरो खरिदै पर्दैन भाइ, 15,200 त मेरो खरिदै छ भन्छ। दलाल गर्नु थाल्छ। अनि यो हमलेलाई पनि हो हमले के हो तिम्रो आफन्तकोमा लिएर घटाउन 200 पनि छोड्नु मान्दैन त भनेको।
भान्जा त उल्टै मलाई पो छ्या मामा के 200 रुपियाँ पनि दलाल गर्नुभएको, दिनु नि 200 रुपियाँ भन्छ भान्जाले त उल्टै पो मलाई। त ल भनेर यसो अब सेवाबाट ट्रान्सफर गर्नुपर्ने सेवामा पनि छैन। यसो कवितालाई फोन गरेर माथि कवितालाई क्युआर पठाइदिएर यहाँ 1000 रुपियाँ हाल्दै पैसा पुगेन भनेको, ल ल हालिदिन्छु भन्यो। गोजीबाट झिकेर सट्ट झिकेर 15,000 स्याट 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 गनेर दिएँ। अनि 500 रुपियाँ चाहिँ क्युआर गरिदिएँ। पैसा गनिसकेर ट्याक्क उसको हातमा दिएको त लु अब तपाईँको भयो यो मोबाइल पो भन्छ। ठिकै छ नि त ल मैले पनि झोलामा हालेँ भनेर पैसा गर्ने पुग्छ पुग्दैन पनि भने गर्ने ठिक छ भनेर अनि म पनि झोलामा स्याट्ट मोबाइल हालेर चलिदिएँ। क्यामेरा टक्क एक ठाउँमा सेट गरेँ। अनि त्यसपछि बाबालाई भित्र बोलाएर बाबाको खोइ तपाईँको मोबाइल दिनु त भनेको, यस्तो हेरेको ह्याङ न ह्याङ थियो, बल्ल बल्ल ल खोल्यो। अनि बाबा तपाईँको मोबाइल त अनि कति अप्ठ्यारो चल्दैन त हौ, बिस्तारो चल्छ त भनेको।
बाबाले अँ ह्याङ छ, बोक्नु मन लाग्दैन। त्यसपछि के गर्ने त यो मोबाइल फालिदिनु ल भनेको। कहाँको फाल्छ हौ, भएको यही मोबाइल छ, काम चलाउ भइरहेछ भन्नुहुन्छ बाबाले। अनि साइडमा राखेको मोबाइल मैले यसो लिएर बाबालाई यसो देखाएको, लु तपाईँको लागि नयाँ मोबाइल। सुरुमा त हेरेको हेरेको हुनुभयो, त्यसपछि बाबाले पनि ओहो ल्याइदिएछ भनेर धन्यवाद है तँलाई भनेर बाबा त खुसी भएर ताली साली बजाउनु थाल्नु। अनि मोबाइल दिएर यसो खोलिदिनु पऱ्यो भनेको यसो सोचेँ, फेरि बाबाले हतार गरिराख्नु भएको थियो। अनि बाबाको मोबाइल बाबा आफैले खोल्नुहुन्छ भनेर बाबालाई दिएँ, लु खोल्नु बाबा भनेर। अनि बाबालाई पनि दिएँ मैले। बाबाले दिँदाखेरि पछाडि दिदी पनि उभिरहेको थियो साइडमा। बाबाभन्दा धेरै खुसी त दिदीलाई पो देखिरहेछ त पुरा। हुनु पनि किन खुसी नहोस् त, बाबालाई अब नयाँ फोन दिएपछि अब छोराछोरीहरूलाई पनि खुसी त्यसै पनि भइहाल्छ, त्यही भएर दिदी पनि खुसी हुनुभएको। अनि गएर बाबाको मोबाइल यताउति गर्नु बाबालाई पनि सिकाइदिएँ। अनि त्यसपछि बाबा पनि खुसी, दिदी पनि खुसी, हामी सबै खुसी। त्यसपछि यताउति गरेर बाबालाई मोबाइल दिएको, मम्मी पनि आइपुग्नुभयो बाहिरबाट। अनि मम्मी पनि बाहिरबाट यसो के ल्याइदिएछ हौ छोराले भन्दै आउनुभयो। अनि बाबालाई नयाँ मोबाइल भने मम्मी पनि मेरो पनि मोबाइल ह्याङ भइरहेछ यहाँ, लकै खोलिँदैन, मजाले चल्दै चल्दैन यहाँ भन्दै देखाउनु हुँदै थियो मम्मीले पनि। अनि ला तपाईँको लागि त ल्याइदिएको छैन मम्मी भनेको मैले। त्यसपछि बाबालाई अनि मोबाइलको यो चार्जर सार्जरहरू इयरफोनहरू यसो यसो गरेर मम्मी पनि रिसाउँदै अनि साइडमा आएर बस्नुभयो। खोइ अनि हामीलाई चाहिँ छैन के पनि, बाबालाई मात्रै नयाँ मोबाइल भनेको। कविताले उताबाट साइडमा आएर लु मम्मीलाई त्यसो भने 5000 तपाईँलाई चाहिँ यो तपाईँलाई खर्च भनेर दिनुभयो। अनि मम्मी अलिअलि हाँस्दै खुसी।
कहाँ यतिले पुग्छ त, अझै थप्दैन 2-3 हजार भन्नु थियो त मम्मीले। होइन होइन त्यतिले मिलाउनु भन्दै कविताले चाहिँ पछाडिबाट हातले दिँदै थियो।
त्यसपछि खुसी हुँदै बस्नुभयो मम्मी पनि। अनि त्यसपछि मम्मी पनि खुसी, बाबा पनि खुसी, अनि हामी सबैजना खुसी भन्दै आजको भिडियो म यहीँ नै समाप्त गर्न चाहन्छु। भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।